दर्शकवृन्द नमस्ते। शिलापत्रको कार्यक्रम the point of भ्यूमा हार्दिक स्वागत छ। आज मसँग हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यो नेकपा एमाले अहिले जुन एउटा सरकारले ल्याएको बजेटमा असन्तुष्टि प्रकट गरिरहेको छ, किन?
अब यो चाहिँ संयुक्त सरकार हो। संयुक्त सरकारमा नेकपा एमाले सहितको चाहिँ दलहरू छन्। अझ त्यसमाथि पनि नेकपा एमाले प्रमुख सत्तारूढ घटक हो। सायद तपाईँले हाम्रो पार्टी अध्यक्षले अस्ति संसदीय दलको बैठकमा केही आफ्ना धारणा राख्ने सिलसिलामा आफ्ना कुरा गर्नुभएको थियो। त्यही कुरा अथवा संसदमा हाम्रा सांसदहरूले उठाइरहेको प्रश्नहरूले मलाई सोध्नुभयो होला। सरकारमा जब संयुक्त दलहरू मिलेर सरकार बन्छ, सबैको साझा धारणा नीति तथा कार्यक्रम र बजेटमा व्यक्त हुनुपर्छ।
अहिले त्यस्तो छ कि छैन?
त्यस्तो केही भएन भन्ने हाम्रो गुनासो हो। सामान्यतया अस्तिको नीति तथा कार्यक्रममा पनि केही त्यस्ता कुराहरू परेका थिए। त्यसको लगत्तै पार्टी अध्यक्षले सम्माननीय प्रधानमन्त्रीलाई यो अलिकति एकपक्षीयता, एउटा मात्रै रङ आएको जस्तो देखियो, सबै खास गरी सत्तारूढ घटकको चाहिँ रङ चाहिँ आउनु पर्यो भन्ने कुरा उहाँले गर्नुभएको रहेछ। र बजेट
मतलब माओवादी रङ मात्रै झल्कियो अथवा सत्ता गठबन्धनमा एमाले सहितका अरू दल पनि छन्, अरू दललाई चाहिँ सम्बोधन हुने गरेको भएन, माओवादीलाई मात्रै सम्बोधन हुने गरेको बजेट आयो भन्ने कुरा
अलिकति एकाङ्गी भयो कि भनेर उहाँले टिप्पणी गर्नुभएको रहेछ र बजेटमा चाहिँ यस्तो नहोस् है भनेर सल्लाह पनि दिनुभएको रहेछ। हुन्छ, त्यसमा केही हुँदैन भनेर भन्नुभएको रहेछ, तर बजेटमा त्यो ढङ्गको व्यक्त भएन भन्ने उहाँले त्यहाँ कन्सर्न जाहेर गर्नुभएको थियो।
तपाईँ पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ, तपाईँलाई चाहिँ कस्तो लाग्यो बजेट? अध्यक्षले भने जस्तै हो?
अब त्यसमा केही कुराहरू देखिन्छ, त्यो उहाँले त्यसो उहाँलाई व्यक्तिगत लाग्या मात्रै होइन कि त्यो भएरै लाग्या हो।
जस्तो
जस्तो उदाहरणको लागि बजेटको सुरुको वर्डिङमा तपाईँ हेर्नुभयो भने, अझ यसको पृष्ठभूमिमा म जान चाहन्छु, कस्तो हुन्छ बजेट भने मैले पनि बजेट ल्याउँदाखेरिमा त्यस बेला माओवादी विपक्षमा थियो। अब बजेटको समय धेरै नाग्दाखेरि पनि सरकार बन्न सकेन, नसकेपछि त बजेट ल्याउनु पर्ने बाध्यता थियो। अनि विभिन्न पार्टीका नेताहरूको मिटिङमा ल बाबुरामजीले गएर बजेट हेर्ने र बजेट त ल्याउनै पर्यो भन्ने सहमति भएपछि बाबुरामजी आउनुभयो। अनि मैले सबै पढेर चाहिँ ल तपाईँ पढ्नुहोस् र यसमा तपाईँलाई कहीँ आपत्ति हुन्छ भने भन्नुहोस् भनेको थिएँ मैले। सबै पढेपछि उहाँले यो त ठिक छ नि भनेर जानुभएको थियो। अब कङ्ग्रेसमा हाम्रो मिलिजुली सरकार भएको बेलामा पनि त्यो बेला सरकार कङ्ग्रेससहित अरू दलहरू थिए, उनीहरूसँग हामीले कैयौँ उनीहरूका प्रोग्रामहरू उनीहरूका सबै आएर सुझावै दिएर अथवा कतिपय त पढेरै एउटा साझा डकुमेन्ट भएपछि त सबैको सरकारको चाहिँ भएपछि त्यसमा उनीहरूको रायसहित लिएर मैले बनाएको थिएँ। तर अहिले चाहिँ अब हामी यो सरकारमा सँगै रहेर ती कुराहरू अरू भएको त्यहाँ देखिएन। अब मलाई त भएकै होला भन्ने लाग्थ्यो, त्यो भएको देखिएन। जस्तो उदाहरणको लागि तपाईँ भाषामा हेर्नुभयो भने पनि अब माओवादीले जनयुद्ध भन्छ, 52 सालबाट उसले त्यो सुरु गर्यो। एमाले झापा आन्दोलन भन्छ, जहाँबाट हामीले सुरु गऱ्यौँ। झापामा शहीदहरूलाई 5 जनालाई सुखानीमा मारियो। जनयुद्धका शहीद र झापाका सुखानीका शहीदको इम्पोर्टेन्स त शहीद त शहीद हो नि, कन्ट्रिब्युसन गर्ने हिसाबले। त्यहाँ चाहिँ जनयुद्धका शहीदभन्दा झापाका शहीदहरू, सुखानीका शहीदहरू भन्ने शब्द लेख्नु उचित हुन्थ्यो कि हुँदैन थियो, होइन? यस्ता कतिपय भाषाहरू तपाईँले हेर्नुभयो भने, आफै त्यो बजेट फर्केर हेर्नुभयो भने त्यो अलिकति सेन्स, एउटा खालको सेन्स आउने खालको भयो,
भनेपछि बजेटमै माओइजम जस्तो झल्किन्छ।
केही त्यस्तो देखिन्छ। त्यस हुनाले यो साझा भयो कि भएन भन्ने कुरा पढ्दै गएपछि त्यो मान्छेलाई अलिकति एकाङ्गी एकातिर ढलेको जस्तो फिल हुन्छ। हो, त्यो नभएको भए राम्रो हुन्थ्यो, किनभने त्यो लेख्ने अथवा चाहिँ त्यसमा प्रेजेन्ट गर्ने मान्छेले म कुन ग्राउन्डमा बसेर प्रेजेन्ट गरिरहेको छु भन्ने कुरा जहिले पनि कन्टेक्स्ट उसले हेरे आउँछ। कङ्ग्रेससहित माओवादीको सरकार भएको भए एउटा कन्टेक्स्टमा व्यक्त गर्थ्यो, होइन त? त्यो अस्ति कङ्ग्रेससहितको सरकार भएको बेलामा अब एमाले र माओवादी सहितको चाहिँ अहिलेको सरकार छ भने यसको यही कन्टेक्स्टमा चाहिँ यसले चाहिँ व्यक्त गर्नु पऱ्यो नि। हो, त्यो कुरामा अलिकति त्यहाँ कमी भयो भन्ने मलाई लाग्छ।
कतै नेकपा एमाले जनयुद्ध शब्दले त स्वीकार गर्दैन नै, अहिले पनि गरिसकेको अवस्था होइन, र बजेटमा आउँदा यसलाई पनि आपत्ति जनाएर बजेटमाथि असन्तुष्टि प्रकट गरेको त होइन?
त्यसो पनि होइन, हामीले कतिपय बेलामा हामीले मान्ने अथवा हाम्रो यसमा आलोचना विमति हुन सक्नु एउटा पक्ष हो, तर धेरैचोटि हामी संयुक्त सरकारमा जाँदा त्यस्तो शब्दलाई हामीले एक्सेप्ट गरेका छौँ। मैले ल्याएको बजेटमा पनि त्यो कुरा उल्लेख गरे होला कहीँ, अथवा अर्कोले ल्याएको बजेटमा जहाँ चाहिँ माओवादीसहित हामी बसेका हुन्छौँ त्यहाँ त उल्लेख गरे हुन्छ नि त। त्यस हुनाले हाम्रो कतिपय कुरामा विमति हुँदाहुँदै पनि या केही आलोचना हुँदाहुँदै पनि, लेख्ने भाषामा केही भिन्नता हुँदाहुँदै पनि त्यो त हामीले साझा कुरा त मानेकै छौँ नि। त्यस हुनाले त्यसको कारणले अहिले हाम्रो यो बजेटमा हाम्रो त्यस्तो तलमाथि भने हुँदैन,
अब तलमाथि हुँदैन भन्नुको मतलब बजेट पारित गरेरै जानुहुन्छ,
जान्छौँ हामी। त्यो कुरा त हाम्रा सबै सांसदले बोलिरहनु रहनु भएको छ, अध्यक्षले पनि त्यही भन्नुभएको छ।
तर सुझाव अर्थमन्त्रीलाई दिएको भनेर असन्तुष्टि प्रकट गरिरहेको त होइन नेताहरूले, संसदमा होस् या चाहिँ बाहिर होस्।
जस्तो तपाईँ एउटा कुरा के मान्नुहोस् भने संसद कस्तो ठाउँ हो भने एउटै पार्टीको मन्त्रीले बजेट ल्याउँदा एउटै पार्टीको सरकार हुँदा पनि त्यहाँ सांसदले आफ्नो चाहिँ कुरा प्रतिबिम्बित भएन भने आलोचना गर्छ गर्दैन, आफ्नै पार्टीको मान्छेलाई गाली गर्छ गर्दैन, मन्त्रीलाई गर्छ गर्दैन, गर्छ। त्यो सामान्य कुरा मान्नु पर्यो।
भनेपछि गठबन्धनको कुनै एउटा घटकले बजेटमाथि गरेको टिप्पणीलाई सामान्य अर्थमा लिनु पर्यो, यसलाई चाहिँ कतै गठबन्धनमा खटपट भएको अर्थमा बुझ्नु भएन
भएन, त्यो बिल्कुल भएन। र त्यसबाट के कुरा चाहिँ लर्न गर्नु पर्यो, लेसन लर्न भने कि मैले चाहिँ केही कुरामा मैले मिस्टेक गरेछु भन्ने कुरा फिल गर्नु पर्यो। यसो गरेको भए अर्थमन्त्रीले, किनभने पार्लियामेन्टमा जवाफ दिँदा यो कुरा मैले यसो गरेको भए राम्रो हुन्थ्यो भन्ने त उहाँलाई लागिरहेकै होला, त्यो लाग्नु पनि पर्यो होइन।
त्यो चाहिँ अर्थमन्त्रीले।
त्यस कारणले त्यस ढङ्गले यो जानुपर्छ बजेटको ओरिएन्टेसन भन्ने लाग्छ मलाई।
अब अहिले बजेटमा चाहिँ एमालेको नेताहरूले जुन अर्थमन्त्रीले सुझाव दिएको भनेर जुन एउटा आलोचनात्मक ढङ्गबाट जुन आफ्नो मत प्रकट गरिरहेको अवस्था छ, यसलाई चाहिँ बाहिर चाहिँ के भनेका छन् भने एमाले नेताहरू यो गठबन्धनभित्र खटपटमा रहे अथवा असन्तुष्ट रहे, अब यसले चाहिँ गठबन्धन पनि अब ढल्नेतिर जाने हो कि, किनभने नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल पनि कहिले विपक्षी दलहरूको बैठकमा जान्छन्, अब एमाले बजेटमाथि प्रश्न उठाउनु, यसले गर्दा कतै गठबन्धन धराशायीतिर त जाँदै छैन?
त्यो जाँदैन, मेरो विचारमा अहिले त्यस्तो स्थिति छैन। अब तपाईँ गठबन्धन अहिलेको नेपालको राजनीतिक रियालिटी नै त्यस्तो छ, सहमतिमा हुँदाहुँदै विमति छन् एकअर्कामा, अब विमति हुँदाहुँदै सहमति छ। त्यस हुनाले त्यो सहमति पनि छ, विमति पनि छ, गठबन्धनभित्र पनि गठबन्धन बाहिर पनि। त्यस कारणले यसलाई यही रूपमा लिनुपर्ने हुन्छ। र यी विमतिहरू छन् भनेपछि अझ धेरै सहमति खोजी गर्नको लागि चाहिँ बढी कोसिस गर्नुपर्छ। यो त अहिलेको यथार्थ नै यही हो होइन। त्यस कारणले गठबन्धनभित्र रहेका सबै जिम्मेवार घटकहरूले, नेताहरूले बढी संवेदनशील भएर सबैलाई चाहिँ के भनेदेखि सबैको भावनालाई समेटेर जाने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो।
भनेपछि बजेटमाथि उठाइएको प्रश्नकै आधारमा गठबन्धनमा तलमाथि हुने अवस्था छैन।
त्यो देखिँदैन। किनभने भन्नुहोस् न, अब तपाईँले जो सोधेकै प्रश्नमा माधव नेपाल अर्को बैठकमा जानुभयो, त बैठकमा गएपछि पनि अब जनकपुरमा चाहिँ मध्य प्रदेशको सरकारमा सामेल पनि हुनुभयो, तपाईँ आफै भनिरहनु भएको छ होइन। भनेपछि असन्तुष्टि होला नि, तर सहमति चाहिँ केमा छ भन्दा हाम्रो कमिटमेन्ट प्रतिबद्धता चाहिँ यही गठबन्धन जोगाएर जाने भन्ने छ नि त। त्यस कारणले चाहे सुदूरपश्चिमको कुरा होस्, चाहे अरू कुनै प्रदेशको कुरा होस्, ती सबै सरकारहरूलाई कसरी मजबुत बनाउने, तिनीहरूले कसरी राम्ररी बजेट ल्याउने र उनीहरूको कार्यक्रम कसरी राम्ररी लागू गर्ने र जनताको विश्वास कसरी सिर्जना गर्ने, प्राप्त गर्ने, यो कुरा नै गठबन्धनको अहिलेको केन्द्रीय विषय हो। र यो बजेटको कुरा पनि त्यसै गरी नै जनताको काम गर्ने गरी बजेटले ओरिएन्टेसन दिनुपर्छ भन्ने नै हो हाम्रो सुझावहरू त केही होइन। किन भन्दा वामपन्थीहरूको नेतृत्वको सरकारको त्यो गठबन्धनको सरकार बन्दा पनि हिजो र आजको परिस्थितिमा कुनै अन्तर आएन भने, असन्तुष्टि यथावत रहिरह्यो भने यसको लाभ त अरू कसैलाई हुन्छ। त्यस कारणले त्यो नहोस् र यही गठबन्धनको यो विकल्पभन्दा अर्को छैन है। अहिले अर्कोतिर गएर कुनै समस्याको अर्को त प्रयोग भइसकेका विकल्प हो नि, त्यो विकल्पले कुनै नतिजा नदिएर यो बिचमा चाहिँ आर्थिक समस्या सङ्कटहरू अरू चाहिँ बढिरहेको परिप्रेक्ष्यमा यो नयाँ गठबन्धन बनिएको छ भने यसले पनि प्रश्न हुने गरी त काम गर्नु भएन।
कतै माधव नेपाल चाहिँ कङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा पुग्दा तपाईँहरूले झस्को पऱ्यो कि परेन?
होइन, यसबारेमा कुराकानी भएको छ, उहाँ किन जानुभएको, सल्लाह गरेर गएको कि होइन कि कसो कसो भन्ने कुरामा हाम्रो अध्यक्षसँग पनि पछि कुराकानी भएको छ। कुराकानी हुँदा त्यस्तो केही होइन भन्ने उहाँले चाहिँ आफ्नो जवाफ पनि दिनुभयो भन्ने पनि सुनिएको छ माधव नेपालजीले। त्यस हुनाले त्यसमा अब हामी प्रष्ट भयौँ भन्ने खालकै स्थिति देख्छु म।
भनेपछि माधव नेपाल अर्थपूर्ण ढङ्गले गठबन्धनमा चाहिँ समस्या पैदा हुन्छ भन्ने गरेको अर्थमा एमाले बुझेको छैन,
त्यो लेभलमा छैन, त्यो लेभलमा छैन। तर अब किन चाहिँ उहाँ त्यहाँ जानुभयो भन्ने एउटा मनमा चिसो पर्ने त स्वाभाविकै हो, तर त्यो लेभलको कुनै हाम्रो चाहिँ अवस्था छैन, अविश्वास छैन।
अनि अर्थमन्त्री वर्षमान पुनले अब ल्याएको बजेट जसमाथि अहिले सदनमा छलफल भइरहेको छ, तपाईँ पूर्व अर्थमन्त्री पनि यो बजेटलाई विश्लेषण गर्नु न तपाईँले।
हामी धेरै अप्ठ्यारो स्थितिमा अहिले देश छ, खास गरी आर्थिक हिसाबले। त्यो आर्थिक अवस्थाको गम्भीरतालाई ख्याल गरेर परिस्थितिको जुन जटिलता छ त्यो जटिलतालाई नै सम्बोधन गर्ने गरी बजेट आउने हो। कन्टेक्स्ट भन्छ नि, कन्टेक्स्ट चाहिँ जटिल छ, त्यसलाई व्यवस्था गरेर बजेट आयो भने पनि त्यसले समाधान दिँदैन। कन्टेक्स्ट सरल छ तर त्यसलाई ज्यादा जटिल जस्तो देखाएर ल्यायो भने पनि त्यसले चाहिँ ओरिएन्टेसन दिँदैन। यतिखेर चाहिँ साँच्चै जटिल छ। यस्तो जटिल बेलामा बजेटले त्यो ओरिएन्टेसनलाई पुरा गर्न सक्यो कि सकेन भन्दा त्यसमा कमजोरी देख्छु म। किनभने यो अहिलेको परिस्थितिको जटिलतालाई जुन गहिराइमा जुन चाहिँ आयाम जुन भनौँ न फराकिलो ढङ्गले हेर्नु पर्थ्यो त्यो गम्भीरताले हेरेको देखिँदैन। त्यस हुनाले त्यसमा चाहिँ किन भन्दा अहिले पनि अलिकति पैसा बाँड्ने छर्ने वितरणका कुराहरूमा बढी चाहिँ हौसिएको देख्छु म।
भनेपछि वितरणमुखी बजेट आयो,
केही न केही क्षेत्रमा वितरण छ, त्यो वितरण चाहिँ अब जस्तो लडाकुला वितरण गर्ने भनेपछि अब त्यो खालको चाहिँ बाँड्ने नै कुरा चाहिँ रेगुलर विषय हुन सक्दैन। किन भन्दा अहिले कस्तो अवस्था छ भने अब केही केही सोचहरूमा पूर्व अध्ययन नगरिकन गरेका देखिन्छ। अब भनौँ न, अब 16 वर्षमा चाहिँ हामी पेन्सनाइज गर्ने यो प्रहरीलाई अरूलाई भनेको छ, त्यसको त्यो कति व्यावहारिक छ?
कतिको व्यावहारिक छ यो?
किनभने विश्वव्यापी रूपमा उमेर बढ्दो छ मान्छेहरूको, एजिङ पिपुल आयु बढिरहेछ, एजिङ पिपुल बढ्दो छ, उमेर पाएका मान्छेको सङ्ख्या।
आयु बढिरहेछ मान्छेको,
हाम्रो नेपालमा पनि त्यो ट्रेन्ड आइसक्यो। गएको जनगणनाले भन्छ हाम्रो जनसङ्ख्या वृद्धि दर चाहिँ 0.92% छ। अब युवा जनसङ्ख्या चाहिँ अथवा बालबालिकाको जन्मदर घट्दो छ। त यस्तो बेलामा अब एजिङ पिपुल बढ्ने अनि कम एजमा चाहिँ रिटायरमेन्ट गर्ने कुरा त उल्टो कुरा भयो नि। त्यसले चाहिँ के भने कम एजका मान्छेलाई रिटायर्ड गर्दै बाहिर विदेश जाऊ भन्ने खालको
रिटायरमेन्ट चाहिँ कति वर्ष हुनुपर्छ भन्ने अवधि तपाईँको चाहिँ?
होइन, सामान्य होइन, मेरो होइन, हाम्रो त एउटा धेरै अध्ययन गरेर हाम्रो चाहिँ कानुनले हाम्रो व्यवस्थाले 200 वर्ष भन्छ नि, त्यो मेरो कुरा भएन नि। त्यो कुनै व्यक्तिगत रूपले एफएजेडले भन्यो भने ग्लोबल्ली पनि केही स्ट्यान्डर्डहरू छन्, मापनहरू छन्। अब अमेरिकामा जानुभयो भने 65 वर्ष नभइकन रिटायरमेन्ट दिँदैन। 50 वर्षमा तपाईँले रिटायर्ड हुनुभयो भने पनि पेन्सन खान चाहिँ 65 वर्ष कुर्नुपर्छ। 50 वर्षदेखि 15 वर्ष अझै तिमी काम गर्न सक्छौ, अन्त गरेर खाऊ, 65 पुगेपछि पेन्सन लिन आऊ भन्छ पेन्सन कोषले, त्यो सोसियल सेक्युरिटी।
उसो भए नि यो छिटो चाहिँ अब पेन्सन दिने अथवा सेवा अवधि छिटो सेवा अवधि कम गर्दा देखिने जटिलताहरू बेफाइदाहरू के हुन सक्छन् त?
सिधै एउटा त भनौँ न, हाम्रो काम गर्ने जनशक्ति बाहिरिन्छ, सधैँ तालिम मात्रै दिने हुन्छ सरकार चाहिँ। ट्रेनिङ गर्न कति पैसा खर्च, कति गोली जान्छ, कति सारा कुरा हुन्छ, त्यसको कम पैसा पर्छ। अनि जनशक्ति ट्रेन गर्यो ल चाहिँ, अनि उमेर काम गर्ने बेलामा अनुभवी मात्रै हुने बेलामा निकालिदियो जाऊ भनेर, भनेपछि एउटा त्यो खेर गयो त्यो। दोस्रो, यङ पिपुल चाहिँ बाहिर गयो, यहाँ देशमा बसेन भने त्यो रिटायरमेन्ट भएर त नेपाल बस्दैन नि, बस्छ र? त्यो त बाहिर जब गर्न जाने हो, खाडी र मलेसिया हिँड्ने त हो नि, होइन र? भनेपछि त्यसले बाहिर जाऊ भन्ने कुरा नै त्यसले गर्छ। अहिले झन् अर्को बजेटमा एउटा कुरा गरेको छ, वैदेशिक रोजगारीमा जानलाई बिना धितो ऋण दिने भनेपछि त्यो उतै जाऊ भने हो नि, झन् त्यतै जानलाई इन्करेज गर्ने हो र, होइन? त्यस्तो नीति लिएर भने त उतै जानलाई चाहिँ प्रेरित गर्ने कुरा भइदिन्छ नि। त्यस कारणले एउटा त धेरै प्रेरित गर्दा पनि रोक्न कठिन भएको बेला छ, किन इन्टरनेसनल मार्केटमा उता लेबर कस्ट ज्याला बढेर गएको छ, वर्किङ कन्डिसन पनि हाम्रोभन्दा त्यहाँ राम्रो छ, अनि सुविधा पनि बढी छ। हामी त्यति सुविधा दिन भर्खरै डेमोक्रेसी भएको, हाम्रा अनेकौँ जटिलताबाट गुज्रेर आएको देश छ, इकोनोमी हाम्रो सानो छ, भर्खर बामे सरेको स्थिति छ। त्यस्तो बेलामा एग्रिकल्चर सोसाइटीबाट बिस्तारै नन एग्रिकल्चर सोसाइटीमा रूपान्तरित भएको हाम्रो समाज छ। यसै पनि हाम्रा जटिलता छन्, उद्योग छैन, शोषण सेवा क्षेत्र मात्रै हाम्रो हाबी भएको छ। यस्तो बेलामा कसरी रोजगारी दिने भन्ने एउटा चुनौती छ, अनि धेरै तलब कसरी दिने भन्ने अर्को चुनौती छ, वर्किङ our घटाउने अर्को तेस्रो चुनौती छ। यी जम्मै कुरामा अनि बाहिर चाहिँ सजिलै पाउने ठाउँमा चाहिँ खुरुखुरु मान्छे जाने स्थिति छ। त्यो धेरै प्रयास गर्दा पनि रोक्न गाह्रो भएको बेलामा झन् हामीले अनुकूल पोलिसी बनाइदियौँ भने के हुन्छ? जम्मै मान्छे
भनेपछि श्रम शक्तिलाई रोक्ने गरेको नीति आएन बजेटमा।
होइन, मैले भने धेरै त्यो पनि छ, ती दुइटै कुरा पनि छ। त्यस हुनाले एकातिर त्यसमा कमी चाहिँ देख्छु म, त्यो त्यसतर्फ हामीले अलिकति जाने बेला होइन, जानु हुँदैन। किन रोक्नलाई पनि तपाईँले प्रयास गर्दा गर्दै नसक्ने बेला छ, किन यो खालको अहिलेको परिस्थितिमा झन् त्यसमाथि नै हामीले बाहिर जानलाई अनुकूल बनाउने पोलिसी बनाइदियौँ भने के हुन्छ? त्यो त मान्छे बाहिर निस्केर हिँड्छ नि। 16 वर्षमा चाहिँ रिटायर गऱ्यो भने त्यसको के हुन्छ? इकोनोमी दायित्व कति पर्छ, अरू दायित्व कति पर्छ, त्यो त क्यालकुलेट गरेर गरेर भन्नु पऱ्यो। वा विश्वव्यापी ट्रेन्ड कसरी आइरहेछ, विभिन्न देशले यसलाई कसरी डिल गरिरहेछ, त्यसको पनि त अध्ययन गर्नु पऱ्यो नि। हाम्रो मात्रै देशको अध्ययन गरेर हुन्छ? यो त ग्लोबल चुनौती छ। कैयौँ मान्छेहरू अहिले के भनिरहेछन् भने पेन्सन खुवाउनु सक्दैनौँ भनिरहेछन् विकसित देशहरू पनि। त्यत्रो दायित्व बर्डन बढिरहेको बेलामा हामीले चाहिँ 10 वर्षपछि के ट्रेन्ड हुन्छ, 20 वर्षपछि के हुन्छ, 5 वर्षमा के ट्रेन्ड आउँछ, त्यसको स्टडी गरेर पो बजेट भने त ती जम्मै कुरालाई सुविचारित कुरा गरे आउँछ। खालि यो चाहिँ एउटा खालि चाहिँ संसदमा लगेर एउटा भाषा लेखेर सुनाउने मात्रै होइन नि, यसको दीर्घकालीन प्रभाव के छ, अल्पकालीन प्रभाव के छ भनेर हेर्नुपर्ने हुन्छ। यसमा केही कमी मैले देख्छु होइन।
यसबाहेक अरू केही बजेटमाथि तपाईँको टिप्पणी?
अब अरू मेरा छन्, जस्तो भन्नुहोस् न, अघि मैले भने केही वितरण पनि गरियो, केही ट्रेन्डहरूको केही खास कुराहरू चाहिँ यसको के दीर्घकालीन र अल्पकालीन प्रभाव छन्, मध्यकालीन छन्, त्यसको हेरेर ल्याउनुपर्छ। ल्याइसकेपछि चाहिँ के हुन्छ भने सरकार कहिलेकाहीँ ब्याक हुन सक्दैन, गरिदियो अनि त्यसपछि ऊ चाहिँ समस्यामा पर्छ। अब तेस्रो चाहिँ के छ भने अहिले यो हाम्रो बजेटको अवस्था कस्तो छ भने रेभेन्यू निरन्तर घट्दैछ। यस वर्ष हामीले चाहिँ 14.5 खरब, 14 खरब 22 अरब उठाउने भने 10.5 खरबभन्दा बढी उठ्ने छाड छैन, 4 खरबभन्दा कम उठ्ने स्थिति छ। अर्को वर्ष हामीले फेरि 14 खरब 19 अरब उठाउने भनेका छौँ राजस्व। त्यो कसरी?
यो वास्तविकता नजिक छ कि छैन यो?
धेरै गाह्रो छ, किन अहिले 10.5 हुन्छ भने अर्को साल चाहिँ 14 खरब 19 अरब उठाउनुको लागि चाहिँ कति पर्सेन्ट ग्रोथ हुनु पऱ्यो? 40%। अहिलेको दरमा 40% ग्रोथ हुन्छ, यो वर्ष 10% ग्रोथ गर्ने भइरहेको अवस्थामा त्यो कसरी स्टडी गरे हो त्यो पनि म जान्दिनँ। त्यस हुनाले एउटा ग्रोथ पनि यो राजस्व वृद्धि पनि हुन सक्ने सम्भावना छैन। राजस्व वृद्धि नहुने बित्तिकै के छ भने अब हाम्रो वैदेशिक ऋण तिर्नको लागि ऋणै लिनुपर्ने स्थिति छ। ऋण तिर्नलाई ऋण लिनुपर्ने, आन्तरिक ऋण तिर्नलाई ऋणै लिनुपर्ने। अब यो वर्ष हामीले 240 अरब ऋण लिने भनेको 225 अरब लिइसक्यौँ। असार मसान्त पुग्दा अब हाम्रो 15 अरब मात्रै बाँकी छ, त्यो पनि लिने स्थिति छ। र त्यति गर्दा पनि हाम्रो ट्रेजरी चाहिँ माइनस छ। ट्रेजरी चाहिँ माइनस भएको हुनाले प्रदेश र सङ्घको पैसा धन्नै चाहिँ के भने खर्च नभए, प्रदेश र चाहिँ स्थानीयको पैसा खर्च नभए हुनाले ब्याङ्कमा त्यो राष्ट्र ब्याङ्कमा चाहिँ त्यो सञ्चित छ। त्यस कारणले हामीलाई अलिकति टेन्सन नभए मात्रै हो। त्यो उसको पैसा चाहिँ उसले खर्च गरेर पैसा लिएर जाने हो भने हामीलाई तुरुन्तै क्यास डिफिसिट हुन्छ, ट्रेजरीमा क्यास पनि माइनस हुन्छ। त्यस्तो स्थितिमा अब कुनै एउटा कुरा चाहिँ वैदेशिक ऋण लिनु पर्यो र हाम्रो चाहिँ समपूरक चाहिँ के अरे हाम्रो चाहिँ त्यो काउन्टर पार्ट फन्ड भन्छ, हाम्रो आफ्नो पैसा हाल्नुपर्ने, त्यो काउन्टर पार्ट फन्ड चाहिँ हाम्रो हिस्सा हाल्नुपर्छ नि, त्यो हाल्नलाई पनि विदेशी सहायता लिनुपर्ने अवस्था छ। यस्तो बेलामा अरू केही नयाँ कार्यक्रमहरू कसरी गर्ने भन्ने कुरा यो नर्मल ग्राउन्डमा आएको जस्तो बजेट देखिन्छ। म बुढी गण्डकी पनि बनाउँछु, अर्को पनि बनाउँछु, अर्को पनि बनाउँछु, जनताको पैसा सरकारको पैसा लगानी गरेर बनाउँछु भन्छ। त्यसको लागि हामीसँग पैसा छैन। अब अनि माथिल्लो अरुणलाई चाहिँ हामीले वर्ल्ड ब्याङ्कबाट र अरू केही संस्थाबाट चाहिँ 1800 मिलियन डलर चाहिँ पैसा लिने भएर अन्तिम बेलामा पुगेको छ। त्यो टेक्निकल्ली मिस्टेक हो कि या नबुझेर गरे हो कि अन्तर समन्वय नभएर हो, म जान्दिनँ। फेरि जनताको लगानीमा बनाउने, जनताको विद्युत अन्तर्गत बनाउने भनेपछि नलिने लिन्न भने हो कि, यसले गर्दा यो अलिकति गन्जागोल छ। र
भनेपछि बजेट त्रुटिरहित हुन सकेन।
त्रुटिरहित त कहिले पनि हुँदैन, तर पनि जानी जानी त्रुटि नगर्दा राम्रो हुन्छ भन्ने हो।
अनि यो अहिलेको बजेटले देशमा सिर्जित आर्थिक तथा सामाजिक चुनौतीहरूलाई सम्बोधन गर्न सक्दिन, समग्रमा
धेरै कठिन, धेरै कठिन छ नि। तपाईँले भन्नु सबभन्दा
अर्थतन्त्रलाई गतिशील बनाउन सक्दैन,
तपाईँसँग पैसा चाहियो नि, अर्थतन्त्र भने त पैसा होला नि, के अर्कै हो अर्थतन्त्र भने?
पैसा हो नि।
पैसा होइन। राजस्व नभएको मैले अघि नै भने 10.5 खरबभन्दा नउठ्ने, लक्ष्यभन्दा धेरै तल उठेको। दोस्रो विदेशी ऋण पनि आधा पनि नआएको लक्ष्यभन्दा, अनुदान चाहिँ 1/3 आएको, लक्ष्यभन्दा आधा पनि होइन कि 1/3 मात्रै आएको। अनि रिसोर्स नभइकन खर्च चाहिँ हुन्छ आउने, जो चाहिँ यसको चाहिँ के हुन्छ भने अनि आन्तरिक ऋण चाहिँ बढेर गएको, सामा ब्याज भुक्तानीमा मात्रै 3.5 खरब गएको, अर्को साल यही रूपमा गर्दा 90 अरब थप ऋण लिन्छु भनेको छ, 330 अरब पुर्याएको छ। सामा ब्याज भुक्तानीमै 4 खरबभन्दा बढी गयो भने 18 अरबको खरबको बजेटमा ऋणको सामा ब्याज भुक्तानी 4 खरब गइगयो, राजस्व नउठ्ने त्यही 10.5 खरब। अनि के चाहिँ खर्च गर्छौँ हामी? अनि के अर्थतन्त्र चलाए मान्नुहुन्छ? जम्मै गर्छु, सरकारको तर्फबाट गर्छु भनेका छौँ, अनि सरकारसँग पैसा भएन गर्ने हो, अनि सरकारसँग पैसा छैन गर्न चाहिँ जम्मै गर्छु भनेर यो पनि योजना त्यो पनि योजना जम्मै सुरु गरेपछि मान्छेले एकछिन त ताली पिट्न त होला, तर कार्यान्वयन हुन्छ?
भनेपछि बजेटको कार्यान्वयनमा पनि चुनौती हुनसक्छ।
धेरै ठुलो, धेरै ठुलो चुनौती छ, धेरै ठुलो। फेरि हामी कस्तो छ भने यति अनुशासनहीन भएको छ, पछिल्लो समय अर्थ मन्त्रालय नै सबभन्दा धेरै अनुशासनहीन रहेछ।
कसरी?
जस्तो अब 3 खरब 2 अरब यो वर्ष चालु चाहिँ पुँजीगत खर्च गर्छु भनेको छ। अब पहुँचवालाले के गरेका छन् भने त्यहाँबाट स्रोत सुनिश्चितता भन्दै पत्र काटिदिने अर्थ मन्त्रालयले 5 खरब 85 अरबको स्रोत सुनिश्चितताको पत्र गएको छ। त्यो पत्र जाने बित्तिकै अर्थ मन्त्रालयले पैसा दिन्छु भनेर चिठी दिएपछि त स्रोत सुनिश्चित छ, म दिन्छु तिमीलाई भनेर चिठी लेखिदिने बित्तिकै सम्बन्धित मन्त्रालयले टेन्डर गर्छ, टेन्डर गरेर त्यहाँ ठेका लाग्छ, अलिकति ठेकेदार र उसको बिचमा पैसा जाने भयो, पैसा चाहिँ भुक्तानी हुँदैन, किनभने स्रोतै नभइकन लेखिदिएको छ कि तिम्रो स्रोत सुनिश्चितता भनेर बजेटमा 3 खरब छ, अनि 3 खरब प्लस 5 खरब 85 अरबको चाहिँ भनेपछि त 8.5 खरब 9 खरबको चाहिँ पुँजीगत खर्चको बर्डन पऱ्यो कि परेन। त्यसरी दनादन चिठी लेखेपछि अनि कुनै इकोनोमी एउटा चाहिँ सिस्टममा हिँड्छ, कुनै प्रणालीमा हिँड्छ, कुनै अराजकता भाँड भैलो भएन। त्यो बजेट एउटा ल्याएछ, पैसा अर्कै खर्च गर्छु भनेर चिठी लेखिदिन्छ। यस्तो किसिमको भएको बेलामा यही चिजलाई पनि मैले चाहिँ नियन्त्रण गर्छु भन्ने कुरा बजेटमा कहीँ शब्द छैन। छ कहीँ देख्नु भएको छ? अघि मैले भने एकातिर राजस्व नउठेको र आन्तरिक ऋण बढेर गएको, ब्याजको सामा ब्याजको भुक्तानीको प्रभाव अथवा दबाब बढेको र विदेशी पैसा लिनको लागि पनि हामीलाई म्याचिङ फन्डलाई सुद्धा पनि कठिन भइरहेको एउटा परिस्थिति। अर्को ठिक विपरीत जति पनि योजना छन् तिमीलाई पैसा दिन्छु भन्दै पहुँचको भरमा चाहिँ चिठी लेख्दै गरेको अर्थ मन्त्रालयको अवस्था। यो दुईटाको नियन्त्रण गरेन भने अनि तेस्रो चाहिँ यो योजना पनि बनाउँछु नेपालकै पैसाले, त्यो योजना पनि नेपालकै पैसाले बनाउँछु भन्दै त्यो बजेटमा चाहिँ छरपष्ट कुरा गरेको छ।
भनेपछि तथ्यभन्दा बाहिर गएर ल्याइएको छ बजेट।
तथ्यलाई राम्ररी हेक्का नगरेको देख्छु म। तथ्यको हेक्का गरिएन या कतिपय कुरा चाहिँ अब लुकेर गरेका काम चाहिँ अरूले गरेका थिए होला नि, तर उहाँले भने भए हुन्थ्यो। यसभन्दा अगाडि भएका तलमाथिलाई चाहिँ मैले चाहिँ रोक्छु, चेक गर्छु, म कुनै हालतमा त्यो मान्दिनँ। किन अहिलेको जटिलता यो छ, मैले यो जटिलतालाई ख्याल गरेर मात्रै बजेट ल्याएको छु भनिदिएको भए एउटा नयाँ कन्फिडेन्स पैदा हुन्थ्यो। अब समस्या छ भन्ने कुरा हुँदाहुँदै ल्याएपछि त मान्छेमा सन्देह पैदा हुन्छ नि, कसरी लागु हुन्छ र, ल्याएको मात्रै हो चाहिँ लागु हुँदैन भनिदियो भने त त्यसले त कठिन हुन्छ। त्यस हुनाले सामान्यतया अस्ति पनि एउटा सन्दर्भमा मैले टिप्पणी गरेका थिएँ, कुनै पनि अर्थमन्त्रीले पछिल्लो समय अर्को बजेट मैले ल्याउने हो कि होइन भन्ने ठाउँबाट चाहिँ बजेट ल्याएको देख्छु। यही मौकामा ल्याइहालौँ आफ्ना भन्ने कुरा चाहिँ गरिदिइहालौँ
भनेपछि लोकप्रियता मात्रै झल्किने गरेको बजेट ल्याउने।
झल्किने गरी गर्ने चलन जुन छ त्यो कुरा यहाँ पनि रिफ्लेक्ट भयो होइन, त्योभन्दा बाहिर जानु पर्थ्यो। किनभने अहिले चाहिँ त्यो लोकप्रियताको ठाउँबाट चाहिँ बजेट ल्याउन सक्ने मात्रै होइन कि तपाईँ यो क्रम जारी रह्यो भने एकाध वर्ष धेरै पर पर्दैन। अब 24 खरब हाम्रो ऋण पुगिसक्यो, 45-46% चाहिँ जिडिपीको चाहिँ अब चाहिँ हामी ऋणको हिसाब पुगिसक्यो। ऋण लिएर चाहिँ नि बिग्रिने होइन, तर ऋण लिएर चाहिँ नचाहिँदो काममा खर्च गर्न थाल्यो भने के हुन्छ? ऋण लिएर ऋण तिर्नको लागि चाहिँ दिने र महँगोमा चाहिँ ऋण लिने खालको स्थिति थियो पोहोर सालसम्म त सरकारी ऋण, यो वर्ष अलिकति ब्याजदर घट्या छ, त्यस कारणले अलिकति सस्तो होला। नत्र भने त्यो अनावश्यक ठाउँमा खर्च गर्ने खालको कुरा भयो भने ऋण लिएर चाहिँ घिउ खाने भने जस्तो भएपछि के हुन्छ, अनि त्यो डुब्छ कि डुब्दैन?
अनि उसो भए नि अब सरकारले यसपटक 6% आर्थिक वृद्धि दर को लक्ष्य राखेको छ, यो मिट गर्न सक्छ सरकारले?
6% धेरै माथि चाहिँ होइन, होइन, 3-4% चाहिँ हाम्रो सामान्य स्थितिमै जान्छ। पानी परिदियो समयमा भने पनि हाम्रो अलिकति बाली नाली राम्रो भयो भने नि 1-आध% त्यसले मद्दत गर्छ। तर 6% हुनलाई पनि कठिन छ, किनभने 6% हुनलाई कमसेकम अहिलेको हिसाबले 12 खरब जस्तो हाम्रो इन्भेस्ट हुनुपर्छ होला। अब 3 खरब जति सरकार केन्द्रीय सङ्घले, 3 खरब प्रदेश र स्थानीय तहले गऱ्यो भने प्राइभेट सेक्टरले 5-6 खरब लगानी गर्ने स्थिति नयाँ भयो भने हामी त्यो टार्गेटमा पुग्नलाई गाह्रो चाहिँ छैन, तर त्यहाँ पुग्छ कि पुग्दैन भन्ने हो, यो खर्चै हुन्छ कि हुँदैन।
अनि यसपटक चाहिँ अब 16 लाख पर्यटक भित्र्याउने सरकारको लक्ष्य पनि छ होइन। अब पर्यटन क्षेत्रको नि नेपालको अर्थतन्त्रमा योगदान छँदैछ। 16 लाख पर्यटक भित्राउन सक्ने जुन सरकारको लक्ष्य छ, यो लक्ष्य कति तथ्य नजिक जस्तो लाग्छ
अनि पर्यटक बढ्न सक्छन्, त्यो चाहिँ त्यसमा त्यति धेरै म महत्त्वाकाङ्क्षी मान्दिनँ। 10-11 लाख हाम्रो चाहिँ सामान्यतया पुग्ने गरे पनि देखिन्छ, यस वर्ष अलिक बढ्या पनि छ। तर समस्या के छ भने पर्यटक बढ्ने बित्तिकै पनि हाम्रो इकोनोमिक ग्रोथलाई त्यति मद्दत गरिरहेको छैन। के कारणले भन्दा ठुलो पैसा हाम्रो सबैजसो पैसा नै हाम्रो बाहिरिन्छ, हाम्रो प्लेन छैन, भाडा जति कसलाई तिर्नु पर्यो, विदेशी प्लेनलाई डलरमा दिनु पर्यो।
विदेशी प्लेनलाई नै?
रेमिट्यान्सबाट आएको पैसा डलर चाहिँ हामीले केमा दिन्छौँ, बाहिर पैसा तिर्नको लागि चाहिँ विदेशी चाहिँ जहाज कम्पनीहरूको चाहिँ भाडा चाहिँ तिर्नको लागि हामीले खर्च गर्नुपर्ने स्थिति छ। भनेपछि हामीसँगै रहने कति पैसा हुन्छ त भन्दा त्यसको हिस्सा सानो छ। उही अब हाम्रो यहाँ होटलमा बसेको, यहाँभित्रको अलिअलि ट्याक्सी स्याक्सी हिँडे डोमेस्टिक आदि इत्यादि भन्ने देशभित्रको केही पैसा रहने होला, नत्र त्यसको लार्जर पोर्सन चाहिँ जो खर्च हुन्छ त्यसको मेजर पोर्सन चाहिँ बाहिर जान्छ।
अब उसो भए बजेटमा केही सबल पक्ष पनि होलान् होइन? अब ती सबल पक्षहरू चाहिँ के लाग्यो तपाईँलाई यसपटक?
होइन, बजेटको एउटा सबल पक्ष भनेको अझै पनि बजेटको आकार ठुलो हुँदाहुँदै पनि अब बजार हल्ला चाहिँ के थियो भने स्वयं प्रधानमन्त्री चाहिँ 20-21 खरबको बजेट ल्याउँछु, एकदम चाहिँ पुरा सबै सारा काम अहिले गर्छु भनेर भाषण गरिरहनु भएको थियो। त्यो स्केलमा गइदिनु भएको भए, मचिएर जानुभएको भए त झन् खतम, भयानक खतम जोखिममा पर्थ्यो त्यो गाडी नै।
भनेपछि महत्त्वाकांक्षी बजेट चाहिँ आएन,
त्यो स्केलको छैन, अहिले पनि महत्त्वाकाङ्क्षी छ। तर उहाँहरूकै चाहिँ के भनेदेखि उसमा हुन्छ नि, अब यो शैलीमा आएको भए चाहिँ यो के भन्छ लिप फ्रक गर्ने होइन, फड्को मार्ने होइन भन्ने खालको शैलीमा
छलाङ्गी बजेट।
छलाङ मार्ने भनेपछि शब्दमा मात्रै छलाङ हुन्थ्यो, पैसा नहुने, छलाङ मारेर त केही पनि हुँदैन। त्यो लेभलको अलिकति छैन, सायद त्यसमा अर्थ मन्त्रालयका कर्मचारीहरूको पनि अलिकति खुम्चेर गरेको कुरा होला, तर अझै पनि यो पुरा गर्न धेरै कठिन छ।
बजेटभित्रका केही चाहिँ सबल पक्ष अरू पनि छन् कि छैनन्?
होइन, यस्तो हो, अब एउटा त धेरै सनातनी नै छ बजेट होइन, सनातन भनेको चलिरहेका बजेटहरू नै छन् होइन।
परम्परागत धारमै आएको छ।
किनभने अब एउटा त तपाईँ के बुझ्नुपर्छ भने नेपालमा प्रधानमन्त्रीहरूले अर्थतन्त्र नजानिकन प्रधानमन्त्री भयो भने उसले मुलुक बुझ्दैन, आर्थिक कुरा मेरो देशको पैसा कति छ भन्ने उसले पहिलो थाहा पाउनुपर्छ।
तपाईँले भन्नु खोज्नु भएको चाहिँ प्रचण्डलाई प्रधानमन्त्री जो चाहिँ अर्थमन्त्री नभइकन प्रधानमन्त्री लगातार तेस्रो पटक हुनुहुन्छ,
होइन होइन, उहाँ अर्थमन्त्री हुनुहोस् भने होइन, मैले आर्थिक ज्ञान त चाहियो नि, चाहिएन? मेरो देशको लेभल यो छ भन्ने कुरा त जान्नु पऱ्यो नि। त्यो नजानिकन गर्दाखेरिमा त उसले गरिरहेको मूल्याङ्कन, उसले उसको ओरिएन्टेसन नै ठिक ठाउँमा हुँदैन, ठिक जगमा टेकेन अनि अगाडि बढ्न सकिन्छ। जग नै उसले चाहिँ बुझेन भने अनि अगाडिको यात्रा चाहिँ त ठिक हुँदैन। त्यस कारणले बढी सेन्टिमेन्टल, बढी भावुकतामा चाहिँ के भनेदेखि योजना बनाएर हामी जान सक्दैनौँ। अहिले भइरहेको कुरा त्यो पनि छ। र अब रिसोर्स चाहिँ हाम्रो निरन्तर के छ भने रिसोर्स खण्डित भइरहेछ, योजनाको सङ्ख्या बढेर गयो, हरेक मन्त्री आउने एउटा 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 योजना हाल्दै गएर हजारवटा योजना चलाएको छ। ती सबै योजनामा अलिअलि अलिअलि चाहिँ पैसा हालिदिएको छ, कुनै कम्प्लिट हुँदैन टाइममा, अनि प्रोजेक्ट कस्ट बढेर जान्छ, कहिले पुरा हुँदैन, अनि पुरा नभएपछि त्यसबाट परिणाम आउँदैन, त्यसले दिनुपर्ने कुरा परिणाम आउँदैन। दुईवटा सकौँ अनि मात्रै गरौँ न भन्नुपर्ने हो, चारवटा सकौँ अनि मात्रै बाँकी गरौँ, त्यसले पछि अनि तुरुन्तै त्यो प्रयोगमा आउने बित्तिकै त्यसले रिटर्न दिन्थ्यो। अनि जम्मै सुरु गर्ने, भाजती जम्मै अहिले नै चाहिने। अनि भाजती जम्मै गर्नलाई हामीसँग रिसोर्समा पकेटमा पैसा छ र? त्यस हुनाले त्यो हिसाब किताब त प्रधानमन्त्रीलाई पनि हुनु पऱ्यो नि, मेरो पकेटमा यति छ, मेरो यतिवटा योजना गर्नको लागि यो योजनाले यति पैसा लाग्ने रहेछ, यो योजनामा चाहिँ यति खर्च गर्नको लागि कुन पैसाले गर्ने, कति भित्र सक्ने, जस्तो टाइम भ्यालु हुन्छ। एउटा कुनै योजनालाई 40 वर्ष लगाएर बनाउनु भयो भने के अर्थ छ? तपाईँको जीवनमा देख्न पाउनुहुन्छ?
अन्तिममा एउटा कुरा सोधेर कार्यक्रमले टुङ्ग्याउनु पर्यो। जस्तो हरेक वर्ष प्रधानमन्त्री, अर्थमन्त्री अथवा चाहिँ मन्त्रीहरू भनौँ या चाहिँ प्रभावशाली नेताहरूको क्षेत्रमा मात्रै, चुनाव क्षेत्रमा मात्रै बजेट खनिने चाहिँ ट्रेन्ड पनि छ। यसपटक पनि त्यस्तो आवाज आज सुन्यो संसदमा। किन यस्तो भइरहन्छ जहिले तहिले?
आफू जित्नलाई अरूलाई के मतलब हो र? पार्टी जित्न नि परेन, अरू जित्न नि परेन, आफू चाहिँ ग्यारेन्टी हुनु पऱ्यो। अब मैले चाहिँ ल्याएँ है, मैले यो जिल्लामा जिते बापत मैले यति पैसा ल्याएँ भनेर बाहिर सो गर्ने बाहेक के हुन्छ त्यो? त्यहाँबाट चाहिँ
त्यो त समानुपातिक ढङ्गले बजेटको वितरण त भएन नि,
होइन, समानुपातिक हुनुपर्छ भन्ने म मान्यता पनि राख्दिनँ। फेरि किन म राख्दिनँ भने होइन, त्यो प्रोडक्टिभ हुनु पऱ्यो कि त्यो पैसाले।
सन्तुलित ढङ्गको बजेट विनियोजन भएन।
जस्तो मान्नुहोस्, मान्छे नभएको ठाउँमा तपाईँले लगानी गर्नुभयो भने के हुन्छ? बजेट कसको लागि बनाइन्छ? मानिसको लागि हो नि। जहाँ मानिसहरूले प्राप्त गर्ने सुविधा चाहिँ र जहाँ आम्दानी चाहिँ के भने प्रतिफल चाहिँ बढी हुन्छ, त्यो कुरालाई त्यसको जस्टिफिकेसन हुनु पऱ्यो नि। यति पैसा लगानी भएपछि यहाँबाट यति आर्जन हुन्छ भन्ने कुरा पुष्टाइ हुनु पऱ्यो नि। त्यो नगरिकन अब होला तपाईँले भने एउटा के भने मान्छे नभएको ठाउँमा पनि एकाध घर भएको ठाउँमा पनि सुविधा दिने कि नदिने भन्ने पनि प्रश्न आउँछ। त्यो बेला हामीले सोचेर गर्नुपर्छ। कतिपय चाहिँ सबै ठाउँमा इकोनोमिक बेनिफिट रिटर्न नदिए पनि सोसल सर्भिसको हिसाबले र सोसल जस्टिसको हिसाबले पनि ती ठाउँसम्म पूर्वाधार पहुँच पुर्याइदिनु पर्ने हुन्छ। तर के होइन भने तपाईँले गरेको चाहिँ यो खर्च चाहिँ त्यसको प्रतिफल आउँदै नआउने गरी तपाईँले खर्च गर्न थाल्नुभयो भने त त्यो मुलुक त टाटपल्टिन्छ नि। प्रत्येक देशले जतिसुकै समाजवाद भने पनि चीनले खर्चको चाहिँ सबभन्दा ठुलो प्याटर्न चाहिँ कहाँ गरेको छ? तेङ सियाओपिङले भने तपाईँले सम्झिनुहुन्छ, हामी कसैलाई धनी बनाउँ पहिला, सबैलाई एकैचोटि बनाउन सकिँदो रहेछ। Someone get rich first.
हवस् त दर्शकवृन्द, आज नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेसँग चाहिँ खास गरेर यो बजेटमाथि एमाले जुन प्रश्न उठाइरहेको छ तर पनि पारित गरेर जाने भनेर एक खालको प्रतिबद्धता संसदबाट पनि आइरहेको छ र यो विषयसँगै अर्को चाहिँ यो बजेट कस्तो लाग्यो पूर्व अर्थमन्त्रीको दृष्टिले हेर्दा, यो विषयमा चाहिँ उहाँसँग संवाद गरेँ। संवादको लागि समय दिनुभयो, धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।